आमा बन्नुभन्दा अगाडिको त्यो मेमोरिजहरू नि पछि हेर्दाखेरि यस्तो वाउ हुन्छ नि। हेलो एभ्रिवान, नमस्ते, welcome to my mini vlog। आजको भिडियो के हो भनेर हजुरहरूले गेस पनि गरिसक्नुभयो होला। आज चाहिँ सुषमा बहिनीको बेबी सावर प्लानिङ थियो नि त। सो भाइ र बहिनीलाई हामीले चाहिँ दिउँसै रेडी गरेर फोटो खिचिदिँदैछौँ। फोटो पनि यस्तो पोज पोजमा खिचाएर, उठ्ने बस्ने गराएर लास्टमा चाहिँ बस्ने बेलामा हेर्न त्यहाँ बहिनीले घले कुल्चिनु भएछ। अनि मैले उचाल्न नसकेर भाइलाई बोलाउँदैछु। अनि यतिखेरको जर्नी चाहिँ एकदम मेमोरेबल प्लस एकदम गाह्रो जर्नी हो नि त। अब त्यो त अब आमा भइसकेकोहरू सबैजनालाई थाहा भएकै कुरा हो, होइन? अनि हामी चाहिँ यहाँ यसरी फोटो खिच्दैछौँ।
अलि यता नि हेर बहिनी, अँ हो।
ल ल, आउनु आमा, फोटो खिच्दा।
फोटो मर्किने। यस्तो झाडीमा फोटो खिचेर आउँदैछौँ हामी।
खै ससेज?
ससेज खै? उता छोडिराखेँ। यत्रो कोब्रा आउला भाइ।
कोब्रा आउला जस्तो छ।
कोब्रा यत्रो अँ गरिदेला फेरि।
मेरो आजको भिडियो बनाइदिने मान्छे मेरो प्यारी बहिनी, अनि म यहाँ छु, यहाँ दिदीहरू, म त्यहाँ रितु डन। ओइ, हामी चाहिँ फोटो खिचेर पनि आइसक्यौँ साथीहरू, यहाँ छ है। हेलो हेलो, कस्तो फिल भइरह? फोटो कस्तो लाग्यो?
राम्रो।
दामी दामी छ नि फोटो त, खतरा खतरा छ साथीहरू फोटो। चेस। हामी चाहिँ जुस पनि चेस गरेर खान्छौँ साथीहरू।
हामी चाहिँ फोटोसुट सकेपछि बहिनीको घर गएर डेकोरेसनहरू गर्न थाल्यौँ। अनि केक पनि लिन जाने भन्ने कुरा भयो। अनि हामी चाहिँ यो दुईवटा पुन्टु लिएर गयौँ केक लिनलाई। एकैछिनमा केक पनि आइपुग्यो। अनि उहाँ दिदी नै हुनुहुन्छ हाम्रो केक बनाउने दिदी। यो केक चाहिँ हामी दिदीबहिनीहरूको तर्फबाट बहिनीलाई गिफ्ट थियो। साथीहरू, हेर्नु न कस्तो राम्रो बनाएछ केक पनि। अनि घर आएपछि चाहिँ बहिनीले मेकअप गरिदिनु पऱ्यो भनेको त बहिनीसँग लिपस्टिक छ भनेको त छैन अरे, पाउडर छ भनेको त छैन अरे, के पनि छैन अरे। के बहिनीले चाहिँ खासै केही पनि लाउँदैन नि त। अनि धन्न उसको मम्मी आन्टीसँग चाहिँ रहेछ र अलिअलि लगाइदियौँ लिपस्टिक, पाउडर अनि सिर्फ एउटा आइब्रो पेन्सिल। अनि बहिनीलाई कपाल कर्ली गर्दै अलिअलि। अनि यता चाहिँ सानो मान्छे, उहाँ चाहिँ भाइ चाहिँ बहिनीको हस्बेन्ड हुनुहुन्छ। अनि सिम्पल मेकअपमा पनि बहिनीलाई यति राम्री देखेको कि साथीहरू, बहिनीको स्किन एकदमै राम्रो छ नि त, त्यही कारणले झनै राम्रो देखियो। अनि यता छ बहिनीहरू सबैजना वेटिङ गर्दै हुनुहुन्छ अब केक ल्याएर काटौँ भनेर। अनि केक ल्याएपछि चाहिँ अब फोटोसुट गर्नु पऱ्यो, फ्यामिली फोटोहरू त खिच्नु पऱ्यो। फोटो खिच्दै बहिनीहरू त पुरा गुनासो गर्दै हुनुहुँदो रहेछ, सुन्नु है त।
हेर नि त्यो दुखेसो पकाउँदैछ।
दामी है।
हो, गरम भयो साथीहरू।
पछि लाग्छ मलाई, त्यस्तै लागेको हौ पछि।
यता हेर्दै सुषमा बहिनी।
बहिनी, यता हेर्नु है मेरोमा।
कति राम्री देखेको हेर्नु त। म चाहिँ कस्तो हेर्नु लागिरहेको रहेछ। ल्याउनु छोरा रे ज्वाइँ।
छोरीले दुईटा
दुईटा सबै त्यहीँ जोड न। सेफ डेलिभरी बहिनी।
केक कटिङ गर्दै थियो, मेरो बुढा त तुप्लुक्क आइपुगेको छ कि। अनि मैले चाहिँ आधी भोइस कभर गरेर अनि आधी चाहिँ रियल भोइस किन राखेको भने चाहिँ पछि हेर्नलाई मजा आउँछ नि त, होइन? यस्तो यस्तो भनेको रहेछ है, यस्तो यस्तो भनेर हुन्छ नि त। सो त्यही कारणले मैले चाहिँ त्यसरी गरेको छु साथीहरू। अनि हेर्नु न, यो बच्चा पार्टीले यति दिमाग खराब गरेको, यस्तो पसिनै पसिना बनायो कि। अनि यिनीहरूलाई चाहिँ दिइहाल्यो सबैभन्दा अगाडि। अनि सबैजनाले केकहरू खान थाल्यो। अनि सबलाई सोधेको कस्तो छ केक भनेको, मिठो छ, राम्रो छ भनेर भन्नुभयो। यता आन्टीले पनि राम्रो छ, मिठो छ भन्नुभयो। अनि यता रितुले चाहिँ मोल्दैछ चटपटे। अनि हाम्रो चाहिँ आजको खाना चाहिँ चटपटे र पानीपुरी थियो। एकदमै मिठो भयो पानीपुरी चटपटे। अनि हेर्नु न साथीहरू, यो कोल्ड ड्रिङ्क्स खाने गिलास हेर्नु कति ठुलो हो। अनि हामी चाहिँ ढिलो नगरिकन ल अब खाइहालौँ भनेर सबैजना बसेर खाँदैछौँ। एकदमै मिठो भयो पानीपुरी र चटपटे। रितुले चाहिँ यम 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 गर्दैछ, तर मेरो क्यामेरा घुमिगएछ कि। अनि यता चाहिँ दाइ र मेरो बुढालाई स्कुटीमा नानीहरू घुमाउनु भनेर नानीहरू उनीहरूलाई जिम्मा लगाइदियो, तिन चारजना सबै कोचाएर लिएर जानुभयो। अनि हामी चाहिँ यहाँ जाँदैछौँ, ऋतुको घरबाटै गएको नि त। अनि दाइले चाहिँ बाबु हेर्दै थियो, अनि चुप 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 हल्ला नगर भनेर हामी चाहिँ त्यतैबाट हिँड्दै हिँड्दै गयौँ। अनि हावा खाँदै आजको मेरो मिनी भ्लग यति नै थियो। साथीहरू, कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। Bye bye, see you next vlog.